By Baltra Home Appliances. Recondition partner Hamro Automobiles. Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते यहाँ सबैजनालाई, welcome to कमेडीको बेग्लै अवतार comedy Darbar. We are powered by Baltra. हाम्रो मेकअप पार्टनर हुनुहुन्छ ऐना युनिसेक्स सलन, हाम्रो फुड पार्टनर हुनुहुन्छ उत्पला क्याफे बौद्ध, हाम्रो अटोमोबिल्स पार्टनर हुनुहुन्छ हाम्रो अटोमोबिल्स र हाम्रो सुट पार्टनर हुनुहुन्छ सुट माला। बिकी तिमी आज बोल्दैनौ?
आज गाली तिमी मात्रै खाऊ हुन्छ नि।
ल ठिकै छ त्यसो भए। अबको पालो भएको छ हाम्रो महाराजालाई welcome गर्ने हाम्रो दरबारमा। सो जोरदार तालीका साथ स्वागत गरौँ कमेडियनहरूको पनि कमेडियन आदरणीय दाजु मनोज गजुरेल। मनोज दाई, दुई शब्द के भन्न चाहनुहुन्छ हजुर आज?
दुई शब्द होइन, मसँग चार शब्द छन्।
हस् हुन्छ, झनै राम्रो।
दुई शब्दमा त यो गजु रेल हो, रेलको इन्जिन स्टार्ट हुनै 5 मिनट लाग्छ। उठाउ कोदाली हाँसोको,
हो,
वाह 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 वाह,
उठाउ कोदाली हाँसोको, सुकाउ आँसुको ताल।
उठाउ कोदाली हाँसोको, आ
हो
उठाउ कोदाली हाँसोको, सुकाउ आँसुको ताल, चलाउ बुलडोजर कमेडीको,
हो
वाह।
चलाउ बुलडोजर कमेडीको, भत्काउ ट्रेजेडीको पर्खाल।
कमेडीको।
Thank you so much हाम्रो महाराजालाई। हाम्रो यो सोमा चाहिँ अहिलेसम्म यहाँसम्म पुग्नको लागि चाहिँ हाम्रो दर्शकबिनहरूले एकदमै धेरै सहयोग गर्नुभएको छ। यहाँको साथ र सपोर्टले गर्दाखेरि नै आज हामी यहाँसम्म आइपुग्न सफल भएको छौँ। र हाम्रो यो सेट बनाउनको लागि पनि हाम्रो धेरै दर्शकहरूले हामीलाई हेल्प गर्नुभएको छ। हाम्रो विकाल प्रजापतिजीले चाहिँ यो हाम्रो सेटमा भएको दुईवटा यस्तो राम्रो सिंह हामीलाई यहाँ सेटमा ल्याएर राखिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसको साथसाथै ध्रुव ओन्टजी जो चाहिँ न्युयोर्कबाट हुनुहुन्छ, उहाँ फिलहाल न्युयोर्कमा बसिरहनु भएको छ। उहाँले पनि केही रकम हाम्रो कलाकारहरूलाई एउटा मोटिभेसनको स्वरूप पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ओके, र एक जोरदार ताली हामीलाई टिभीको माध्यमले र यहाँ लाइभ बसेर जहिले हेरिदिनु हुने यस्तो भिडमा हजुरहरूले आफ्नो लागि पनि एक जोरदार ताली बजाइदिनुहोस्। आज यहाँ अडियन्समा नेपालको मात्रै नभएर युएसबाट पनि आउनुभएको छ
Thank you, thank you very much. Thank you guys. Thank you. Incredible, amazing, fantastic. Thank you.
र कमेडी दरबारको यत्रो भव्य परिवार जुन चाहिँ अझै ठुलो भएर गइरहेको छ, त्यसको लागि सबै सम्पूर्णमा धन्यवाद भन्दै आज हाम्रो माझमा ग्रिन एन्ड क्लिन बौद्धको टिमबाट पनि आउनु भएको छ, जसले काठमाडौँलाई अझै सफा गर्ने योजनामा लागि पर्नु भएको छ।
Great.
र ग्रिन एन्ड क्लिनको टिमबाट एकजनालाई म केही शब्द राख्नुको लागि रिक्वेस्ट गर्न चाहे, को हुनुहुन्छ?
Hello everybody, namaste.
नमस्ते।
My name is Nima Tshering Sherpa. I am General Secretary for Green and Clean Team Nepal since its beginning. अनि ग्रिन एन्ड क्लिन टिम नेपालले चाहिँ विगत 3 वर्षदेखि बौद्ध एरियामा चाहिँ सरसफाइ कार्यक्रमहरू गर्दै आइरहेको छ। हामीले धेरै अचिभमेन्टहरू, गोल्सहरू सेक्योर गरेका छौँ र यो आजको यो प्लेटफर्मको लागि कमेडी दरबारलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो पार्टनर उत्पला क्याफेलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. Thank you.
Thank you, thank you Green and Clean.
Thank you so much.
Manoj sir, आजको यो कमेडी दरबारको सभा सुरु गरौँ त हजुरको अनुमतिले।
सुरु गर्नुभन्दा पहिला बौद्ध ग्रिन एन्ड क्लिनबाट आउनुभएका साथीहरूलाई धन्यवाद। बौद्ध एउटा हाम्रो तीर्थस्थल, उहाँहरूलाई सबैलाई म गोमछोक्ला तेरिला चसिडेले थुचिजे चसिडेले।
अबको पालो भएको छ हाम्रो अतिथिहरूलाई यहाँ हाम्रो दरबारमा भित्राउने। जोरदार तालीका साथ स्वागत गरौँ चर्चित प्लेब्याक सिङ्गर लेजेन्डरी आनन्द कार्की र सुमधुर स्वरकी धनी सुजाता केसी।
रुनौली मारे लायो छैन, रुनौली मारे लायो छैन, यो बहिनीको डिस्पिलिङ ठिक छैन, यो बहिनीको डिस्पिलिङ ठिक छैन। छ भने माया, छ भने माया, छ भने माया हाय भन, नभए भए भन। छ भने माया हाय भन, नभए भए भन। छ भने माया हाय भन, नभए भए भन। छ भने माया हाय भन।
ओहो मेरो माया बोल्दैन मैसँग, मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग, छ भने माया, छ भने माया, छ भने माया हाई भन, नभए भाइ भन, ए छ भने माया हाई भन, नभए भाइ भन। नमस्ते Manoj sir.
Anand sir, welcome to the show.
हजुर, thank you, thank you so much.
हजुरलाई पनि welcome to the show.
Thank you.
Comedy Darbar हेर्नुहुन्थ्यो हजुरहरूले पहिला?
एकदमै हेर्छु, तपाईँको त फ्यानै हो म।
Thank you so much sir. हजुरले हेर्नुहुन्थ्यो कमेडी दरबार? हजुर।
मैले त स्टार्टिङकै एउटा सो नै छुट्याएको छैन होल फ्यामिलीले।
ओहो, thank you, thank you. अब हजुरहरूसँग अझै गफ हुन बाँकी नै छ, त्यति बेलासम्मको लागि हजुरहरू आफ्नो आसनमा विराजमान भइदिनु भन्ने एउटा अनुरोध गर्न चाहेँ मैले। Thank you so much हजुर।
र अब आउँदै हुनुहुन्छ इमोसनल र रोमान्टिक गीतलाई आफ्नो पहिचान बनाउन सफल हुनुभएको गायक, गीतकार र सङ्गीतकार हिमाल सागर।
हिमाल सागर,
बगेको खोली फर्किन्छु भन्छ, काले नि केही बेर पर्खिन्छु भन्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर ए हो र माया, ए हो र माया।
जोरदार तालीले फेरि स्वागत छ हिमाल सागर सरलाई।
Thank you so much. Thank you.
हजुरलाई फेरि पनि स्वागत छ। हजुर,
एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
कमेडी दरबार हेर्नुहुन्थ्यो हजुरले पहिला?
कमेडी दरबार त मैले प्राय हेरि नै रहेको हुन्छु। कुन एपिसोडमा के थियो भन्ने कुरा सोद्धा पनि हुन्छ बरु।
हजुर त अन्त सर म 10 वर्ष पछिको कुरा गर्दा पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै हुनुहुन्थ्यो, के हो सर राज?
म सानै 10 वर्षको उमेरदेखि मैले एल्बम निकालेको। गिनिजमा पनि, गिनिजमा नाम मैले पनि लेखाएको नेपालबाट पहिला।
ए
10 वर्षको भनेपछि अहिले कति वर्षको मैले भन्नु
धेरै भयो सर, धेरै भयो अङ्कल। सर हजुरलाई मैले अझै वार्तालाप हुनु बाँकी नै छ, तर त्योभन्दा अगाडि मैले हजुरलाई अहिलेको लागि चाहिँ आसनमा विराजमान गर्न अनुरोध गरेँ हजुर।
हुन्छ ड्याडी।
र अब आउँदै हुनुहुन्छ अहिलेको समयको सबैभन्दा चर्चित गायक, जसले चाहिँ हर नेपालीको मन, मुटु र महोत्सवमा राज गर्दै हुनुहुन्छ, the one and only Durgesh Thapa. Let's welcome the one and only
महोत्सवको महाराजा दुर्गेश थापा।
Thapa.
बावजुद पनि आइदिनु भयो, पालिदिनु भयो। हजुर फेरि भरे उड्नु आँट्नु भयो।
म उड्न होइन, आज चाहिँ गुड्न आँट्या हो।
ए आज चाहिँ उड्नु आँट्नु भयो।
दुर्गेश थापा नाम होइन, ब्रान्ड हो। आदरणीय दाई मनोज दाई,
अघि मैले स्वागत दिइहाल्छु।
Thank you दाई।
अब कार्यक्रम अगाडि बढाउँ त। दाइ अहिलेको लागि हजुरलाई हामीले आसनमा ग्रहण गराए। अब एकछिनतिर वार्तालाप अझै बाँकी नै छ सर।
ठिकै छ, हामी जुत्न आएको जुत्नुपर्छ है गाई।
सर प्लिज मनोज सर, कार्यक्रम आरम्भ गरौँ त।
अनुमति छ।
अनुमति त पायौ, तर तिमीले अस्ति मेरो लिएको पैसा चाहिँ कहिले फिर्ता गर्ने?
त्यो त आज चाहिँ म फिर्ता गरि नै छोड्छु सर, अस्तिदेखि भने भने छ के।
आजै रे।
ओ हो हो, ल हेर त बिकीको मुखमा पैसा, होस्टिङ सुन्दा त मुखमा टेप टाल्न पर्ने।
कहाँ हिँड्या हौ आमा चटक्कै परेर?
म त वृद्धाश्रम आएको हौ।
यो कहाँ वृद्धाश्रम हो त अनि?
ल वृद्धाश्रम होइन, अनि आनन्द कार्की किन आएका त? त्यही पनि म जिस्क्या मात्रै हौ, म त ठमेल आएको, ठमेल।
आयो ठमेल पनि कहाँ हो आमा?
ए ठमेल नि होइन, अनि हिमाल सागर त ठमेल भन्दा अन्त हिँड्दै हिँड्छ मान्छे। अब्बा कति रमाइलो हो नि आज त, चारजना स्टार एकै ठाउँमा हो। 1 2 3 4।
ए पेल्यो पेल्यो।
यी नानीलाई देखेर त मलाई एउटा दुर्गेश बाबुकै गीत याद आयो हौ।
कुन चाहिँ?
के हो बहिनी नाम तिम्रो परिचय पाम, कता हिँडेको हट भएर पट भएर आनन्द जैसा लटपट भएर।
ए पेल्यो यार।
जे भए पनि सबैजना सन्चै आरामै हुनुहुन्छ नि। बिकी बाबु अनि होस्टिङ कस्तो चल्दैछ?
राम्रै छ आमा,
राम्रै छ, झुट पनि कति मजाले बोल्छ, तर दुईजनाको जोडी चाहिँ गजबको सुहाएको छ है।
Thank you आमा।
ल हेर पत्ताका। मान्छेहरूले बिक्कीको होस्टिङ झुर भो, होस्टिङ झुर भो भन्दा रहेछन्। एकचोटि उसको कमेडी हेर त, होस्टिङलाई झुर भन्न छोड्छौ तिमीहरूले। जे भए पनि बाबु तिमी अनि नेपालमा कुन ठाउँ बसिरहेछौ?
काठमाडौँ आमा।
ए काठमाडौँ, त्यही भएर पो काठमाडौँ झन् फोहोर भो भन्न थाल्यो रहेछ। गाह्रो छ गाह्रो बाबु नानीलाई। अहिले त हिमेश ब्याक स्टेजमा एकदमै खुसी छ नि बाबु। अब गाली जति सबै तिमीले खान थाले, ऊ बाँच्यो नि त। जे भए पनि अनि सुजिता नानी ठिक छौ नि?
सुजिता होइन के सजिना हो?
ए सुजिता र सजिनामा झुक्किन्छु के, दुइटै चिन्दिनँ। मनोज बाबु पनि आइछन्, ठिक छ नि बाबु?
ठिक छ सानियामा।
मनोज बाबु फेरि मलाई जति बुढो भयो नि बच्चा जस्तो लाग्छ हौ।
किन आमा, किन?
हजुर भर्खर त कपाल उम्रिँदैछ अनि
Thank you आमा।
अहिले त कपाल उम्रेपछि मनोजका घरमा सबैजना रिसाएका छन् अरे।
के न हो फेरि
अब पहिला खाना खाँदा कपालै पर्थेन, अहिले जहिले पर्छ।
खाना कहाँ बनाउँछ होला त आमा?
ए भाँडा पो माझ्छन् यिनले। आया जे भए पनि अरूका के कुरा गर्ने, मेरै कुरा गरौँ। म फेरि पहिला खुब लभमा इन्ट्रेस्ट राख्ने मान्छे, प्रचण्ड पनि मेरा याक हुन्। डेटिङ जहिले जङ्गल बोलाएर बन्दुक देखाउँथे। धन्नैले बाँचेर आएर 17,001 चाहिँ पुगेन है। एकचोटि मैले केपी ओलीलाई पनि ट्राई गर्छु भनेर घरको गेटसम्म त पुगेको थिएँ, गेटैबाट फर्काइदिए हौ।
किन?
केपी ओलीलाई भेट्न जाँदा बालेनको चस्मा लाएर जान चाहिँ नहुने रहेछ।
मेरो फेरि घरमा जहिले बुहारीसँग झगडा हुने, जहिले झगडा हुन्छ बुहारीसँग। अब नहोस् पनि कसरी, बुहारी मान्छे ससुरो जिस्काउने होइन नि त। मेरो बुढो नि फेरि त्यस्तै, बुहारीलाई के भन्दो रहेछन् भनेर सुनेको, तिम्रो बुढो विदेशमा हो भन्दो रहेछ।
गीत गाएको होला आमा त्यो त।
मेरा बुढा कम त फटा छ नि आनन्द। आनन्द चाहिँ मेरा बुढा। अब घरमा भयो नि आनन्दसँग बस्छु, नभए नि आनन्दसँग बस्छु।
उहाँसँग चाहिँ डेट कहाँ परेको थियो? जङ्गलमा त होइन होला।
हजुर हजुर, बोल्न त बोल्नु पो राम्रोसँग, हजुरलाई पनि चिनिन नि बाबु।
उहाँसँग डेटिङ कहाँ जानुभएको थियो त आनन्द सर?
हिमाल सागर, हिमाल सागर।
हिमाल सागर चिने चिने, चस्माले कालो देखेको रहेछ।
मैले अलिअलि त्यही भएर मैले हिमाल जस्तै रहेछ भनेर उहाँको नाम पनि मिसाइदिएको कि।
ओहो ल ताली, इन्डस्ट्रीमा कसैले त उहाँको नाम लियो नि त हो। जे भए पनि ओहो नानी, अघि जे भने पनि नानीको नि मैले हेरिरहेको हुन्छु, एकदमै राम्रो छ है।
के राम्रो
आँखा हो आँखा, काम त देखेकै छैन। आज त हो दुर्गेश बाबु पनि यहाँ, बाबुको त अहिले लास्टै चर्चा रहेछ फेरि।
हो,
अहिले त हेलिकप्टरमा हिँड्ने, गाडीमा हिँड्ने, हुन त हेलिकप्टर र गाडीमै हिँड्नु पर्यो। अब बाइक चढ्यो भने हन्डा चढ्नुपर्छ, पल्सर मन पर्दैन।
दामी दामी दामी।
दामी आगो आगो।
अहिले त जति टेक्नोलोजी आए पनि दुर्गेश बाबुले चाहिँ चिठी नै पठाउँछन् हौ। अब फोनमा बोल्यो कि लिक भइहाल्छ। अब यति भनेपछि त के सुन्नु?
लिक पनि फेरि काटेर हुन्छ कि, लिक पनि फेरि काटेर हुन्छ कि, नकाटिकन भयो भने त मान्छेले पनि बुझ्थ्यो होला नि त।
हजुर हजुर
त्यो काटेर हुँदाखेरि अलिक बुझेन कि मान्छेहरूले।
हजुर हजुर, सही कुरा गर्नुभयो है उहाँले। ल यति भन्दै म चाहिँ गएँ अहिले बाबु नानी।
जोरदार तालीले फेरि स्वागत गरौँ विकास अर्याललाई। मनोज महाराज, के छ हजुरको प्रतिक्रिया?
आमा, सानी आमाको उपस्थिति देखेर मलाई एउटा पुरानो त्यो कमन जोक याद आयो क्या, एउटी बुढी रहेछ सानैमा मरिछ टाइपको चाहिँ आएछ क्या। ठिक छ, एकदमै राम्रो छ। अब यो नम्बर दिने कार्यक्रम त होइन, नम्बर भन्दा पनि अब हाम्रा गेस्टहरूलाई अलिक बढी भयो, मैले झापड देलान् कि भन्ने डर छ। अब मेरा आर्टिस्टहरूको सुरक्षाको जिम्मा त विकीले लिएकै होला, भए पनि हामी त्यस्तो डराउँदैनौँ। भाइहरू त एकदम आँटिला छन्, नडराइकन भाग्ने क्षमता राख्छन्। राम्रो छ विकास, धेरै राम्रो छ, शुभकामना छ।
Thank you sir,
हाम्रो दुर्गेश सर, हजुरलाई के छ भन्नु?
नाइस, राम्रो लाग्यो।
हिमाल सर,
मलाई त अब किसमिसदेखि नै म फ्यान भएको खासमा होइन, र किसमिस र यो गेटअपमा चाहिँ नि एकदमै धेरै नै फरक पाएँ क्या।
thank you,
र आजको प्रस्तुति
त्यो किसमिस त यो डिसमिस हो।
आजको प्रस्तुति वेल डन छ, एकदमै राम्रो लाग्यो, बवालै छ।
thank you sir, thank you,
हाम्रो आनन्द सर, म्यामको प्रस्तुति कस्तो लाग्यो?
म्यामको एकदमै राम्रो लाग्यो।
म्यामको होइन, मम्मीको।
ए मलाई चाहिँ श्रीमान बनाइदिएकोमा चाहिँ अलिक आनन्द आनन्दै आउँछ भने
दाइले दिनुभयो ल।
एकदम राम्रो लाग्यो, excellent.
हस्, thank you,
हाम्रो सुजिता दिदीलाई कस्तो लाग्यो?
म त हामी सबै आजसम्म सबै एपिसोड हेर्दाखेरि अब कसैको कुन मनपर्छ कसैको कुन, तर उहाँको चाहिँ एभ्री एपिसोडमा हामी सधैँ फ्यान नै हो क्या घरभरि। अनि एकदम thank you हेर्न पाइयो लाइभ आज।
thank you, thank you.
एउटा सोध्न मन लाग्यो के दाजु, हजुरलाई सोधेँ मैले, यो उमेरमा आएर
हामी त साथी हुने कहाँ दाजु, जहिले पनि।
यस्तो बुढीको बुढो साथी हुन्छ?
दाइ होइन दाइले अहिले कपाल
यो उमेरमा आएर हजुरले कल्पना गर्नुभयो यस्तो बुढीले बात लाउँछन् भनेर?
अब के गर्ने, अब एक्सेप्ट गर्नु पर्यो।
दाइ।
जोरदार ताली विकास अर्यालको लागि। विकास प्लिज आफ्नो आसनमा गएर बस्नु।
ल अबको पालो भएको छ एउटा छोटो कमर्सियल ब्रेकको, कहीँ नजानुहोला। We will be right back.
Powered by Baltra Home Appliances. Recondition partner Hamro Automobiles. Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalaya. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Well, स्वागत छ तपाईँहरूलाई फेरि पनि यो छोटो ब्रेकपछि स्वागत छ कमेडीको बेग्लै अवतार कमेडी दरबारमा। We are powered by Baltra, हाम्रो makeup partner Aina unisex salon, recondition partner रहेको छ हाम्रो अटोमोबिल्स भने हाम्रो फुड पार्टनर रहेको छ उत्पला क्याफे बौद्ध, हाम्रो digital partner OSR reality, exclusively on Prime Times HD.
ल अब ढिला नगरिकन हामी अर्को प्रस्तुतितिर लागौँ त।
लागौँ।
Okay, so let's welcome the natural comedian Myakuri, aka Pawan Khatiwada, and the melody of Darbar, CD Vijay Adhikari.
Pawan CD Vijay Adhikari.
दरबारमा यमराज
हा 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 हा, कस्तो नमिलेको यार। हा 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 हा, त्यो नसुहाउँदै नसुहाउने क्यारेक्टर बनाएर पठाइदिए यमराज, सुक्या यमराज, बर्बाद। अरे ओ आनन्द कार्की, welcome sir. उहाँ भनेको कस्तो मान्छे थाहा छ तपाईँहरूलाई? थाहा छ? उहाँ भनेको राजदरबारमा राजालाई गीत सुनाएको मान्छे हो। तर के गर्नु सर, हाम्रो दरबारको हालत यस्तो छ, राजा पनि यतिको मात्रै राख्न सकियो, बर्बाद छ नि सर। मैले जिन्दगीमा सबैको गीत गाउन सकेँ, आनन्द कार्कीको गीत गाउन मैले सकिनँ प्रभु, मैले सकिनँ। उहाँको गीत गाएँ मैले एउटा, फेसबुकमा हालेँ, यी हल्लाहरू हुन् तिमीले सुनेका, कमेन्ट गर्छन् मुनि, तेरो यो हल्ला होइन, हामीले युट्युबमा सबै हेरेको छ, सत्य हो। अर्को गीत गाएँ फेरि मैले, जनम जनम जिउलासँगै भाकेर भर पिपलो, तेरो त घरमा बुढी पनि छैन, कोसँग जिउँछस्?
पिपल
त्यसपछि अर्को गाएँ सर मैले तपाईँको गीत, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, तेरो त सबै पर्दा अगाडि भइरहेछ।
हो,
मैले उहाँको एउटै मात्रै गीत गाउँदा सुख पाएँ, वनमा फुल्यो फुल नगर्नु है भुल, त्यति नै। यस्तो त यमराजकै जिन्दगी यस्तो भइरहेछ, के गर्ने यार दुर्गेश दाई? यस्तो अब यमराजले पनि दाई भन्ने मान्छे कस्तो हो क्या तपाईँ, बबालै मान्छे हो क्या दुर्गेश दाई।
म झन् म यमराज हो नि त,
तपाईँ पनि यमराजै हो एक किसिमको, महोत्सवको यमराज। मलाई दाईको एउटा बानी सबैभन्दा बेस्ट लाग्ने बानी भनेको नि मलाई दाईले डायलगलाई गीत बनाइदिनुहुन्छ क्या। कता हिँडेको हट भएर, बजार हिँडेको हट भएर, बजार गएर के खाने, म पकौडा खाने, तिमी के खान्छौ, म त गाली खाँदा खाँदै अगाइसकेँ, होइन? यस्तो हुन्छ दाईको। अर्को गीत छ दाईको, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
झन्डै जेलमा हो क्या।
रेलमा को चढ्यो चाहिँ मलाई थाहा भएन, तर जेल को गयो भन्ने चाहिँ मलाई थाहा छ। म गएँ हो, म गएँ, म कोही भन्छु, गाली खानु छैन नि यसै मलाई। दाइले चाहिँ महोत्सवमा चाहिँ एउटा अर्कै किसिमको छाप छोड्नु भएको छ क्या। नेपालमा एकमात्र मान्छे जो हेलिकप्टर चढेर महोत्सव गर्न जान्छ, दुर्गेश दाई।
हो,
ताली बजाउँ। दाईको महोत्सवमा 10,000 जना मान्छे भेला हुन्छ।
Wow.
वारे वा, 10,000 मान्छे, 1,000 महोत्सव हेर्न, 9,000 हेलिकप्टर हेर्न।
बाटो बनायो
अर्को गीत छ दाईको एउटा, हामी पनि नाच्नुपर्छ बिच्चा बिच्चामा, नाच्ने बिचैमा हो दाई।
हो।
Right, you are always right.
Yeah, thank you.
किनभने बिचमा बस्यो भने ढुङ्गा छल्न सजिलो हुन्छ नि त, होइन? त्यो राम्रो कुरा हो।
सही हो, सही हो।
ल ठिक छ। हिमाल दाई यता हुनुहुन्छ, हिमाल सागर।
तपाईँ मान्छे कति पढ्नु भएको छ दाइ? अनपढ हो तपाईँ दाइ? होइन, अनपढ दाइ, अनपढ भए पनि गर्लफ्रेन्ड त कम्तीमा अनपढ नबनाउनु पर्ने हो क्या तपाईँले। न उनले लेखिन् न मैले लेखेँ, कोही लेख्नै नजान्ने, कस्तो खालको क्या। खोइ मेरो चित्रगुप्त कहाँ गयो क्या? चित्रगुप्त हराउँछ यार यमराज।
चित्रगुप्त हाजिर हो।
चित्रगुप्त, आज म चित्रगुप्तको नि टाउको सर्व फुटाइदिन्छु म भेटेँ भने नि। अझै गएर चित्रगुप्तले
हेमराजजी, के कुरा हुँदै थियो?
यस्तो नम्र बोलौँ न। के छ आजको, के छ हाम्रो?
तपाईँले दुर्गेशजीसँग कुरा गर्नुभयो? स्वर्ग जाने कि नर्क जाने?
खै जहाँ महोत्सव छ त्यहीँ जान्छु भन्नुहुन्छ। फेरि राँगो पनि अपाङ्ग छ, एउटा मात्रै कान छ।
के भएर कान एउटा?
बिकीको होस्ट सुन्नुपर्छ भनेर काट्यो नि। अब मेरो राँगो दुईटा कान बिना कसरी बाँच्छ होला?
फेरि अर्को कान के भयो फेरि?
दुर्गेशजीको गीत पनि त सुन्छ होला नि त त्यसले। अनि के छ हेरौँ न लिस्ट, को कसलाई उठाउनु पर्ने, फटाफट लिस्ट हेरौँ न फटाफट।
ए सबैको नाम छ तर उहाँको छैन नि त फेरि।
उहाँको गेस्टमा त नाम थिएन, कहाँबाट आउनुभयो?
हेमराजजी, तपाईँ साँच्चै सुजाताले नचिने हो?
हजुर मैले मात्रै नचिनेको हो। अघि मैले आउँदाखेरि राँगोलाई सोधेँ चिनिस् भनेर, राँगोले के भन्यो? न दुईचोटि नाइ भन्यो राँगोले।
फेरि कसलाई नाइ भने कसलाई चिनेन?
उसको होस्टिङलाई नाइ भन्छ नि बिकीको।
कसको? बिकीको? सजिनाको पनि त अनि होस्टिङको फ्युचर हेर्दा त तपाईँको राँगो कलर जस्तै छ त, कालो। उसलाई चाहिँ नाइ भनेन?
राम्री केटीलाई त राँगोले पनि कहाँ नाइ भन्छ त, उसलाई त हाई भन्यो।
ओहो, उदित नारायण, उदित नारायण।
उदित नारायण होइन, उदित नारायण होइन, वरिष्ठ गायक आनन्द कार्की हो। हुलिया चाहिँ उदित नारायणसँग हल्का हल्का मिल्छ उहाँको गेटअप सेटअप चाहिँ नि।
ए
सर गेटअप मात्रै मिल्छ कि महोत्सवमा केटीहरूसँग?
त्यो
इमान्दार इमान्दार हुनुहुन्छ।
हेमराजजी खै
होइन, त्यो जिम्मा चाहिँ उदितजीलाई पनि दिएको छ।
उहाँ पनि पपुलर नै हो र गेस्टमा हुनुहुन्छ त। तर हेमराजजी दुईवटा नाम भएको फाइदा छ नि उहाँलाई, दुईवटा बुढी राख्न मिल्छ, एउटा हिमालको बुढी, अर्को सागरको बुढी।
हजुर के कसरी? Good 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 good.
दुर्गेशजीको त यति धेरै फ्यान छन्, यति धेरै फ्यान छन्, त्यति धेरै फ्यान पनि एउटा पनि हामीले माथि लान किन नसक्या?
दुर्गेशजीको फ्यानहरू सबै स्वस्थ छन् क्या महोत्सवमा उफ्रेर उफ्रेर,
हो ल दुर्गेश, करोडको कम्प्लिमेन्ट आयो है।
तर जाँड खाएर उफ्रिन्छन्,
ल
मैले त्यही भएर हुटिङ नगरेको क्या दाइ, लास्टमा केही न केही भन्छ भाइ भनेर मलाई थाहा छ।
जाँड खाएर उफ्रिन्छन्, किडनी जान सक्छ, हामीलाई फाइदै छ।
एक दिन चाहिँ किडनी जान्छ, लिएर जानुपर्छ। हामी यो नेपाल नगरीमा आयौँ, यसो घुम्न जाऊँ न, पूर्वतिर घुम्न जाऊँ, धनकुटातिर घुम्न जाऊँ न भने
हजुर धनकुटा त टाढा छ नि हौ चित्रगुप्त।
कति टाढा छ र?
दुर्गेशजीको स्वरबाट सुर जति टाढा छ त्यति नै टाढा छ।
ब्यालेन्स मिलाइरहेछन् केटाहरू।
अरू केही, अरू एमराजी केही हेरौँ।
ब्यालेन्सै लाग्छ।
एउटा गीत छ नि, यी हल्लाहरू तिमीले सुनेका भन्ने उदित नारायणको गीत छ नि एउटा।
कहाँ त्यो उदित नारायण गीत हो भने?
दुर्गेश दाईलाई जसको भन्दा नारायण गोपालको गीत नचिन्ने मान्छे हो उहाँ,
पेलो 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 बुलडोजर लगायो।
होइन?
हो, त्यो लेखेर चिन्नु पर्ने त्यो।
लेखेँ। अब यहाँ बस्न ठिक छैन, धेरै बोलियो होइन। अब हामीलाई पनि ठोक्न सक्छन्, हामी पनि ठोक्नु।
जोरदार तालीले स्वागत गरौँ फेरि पनि पवन खतिवडा र सिडी विजय अधिकारीलाई। आउनुहोस् महाराज।
वाउ, कस्तो राम्रो पर्फर्मेन्स, मजा आयो मलाई त, मजा आयो मलाई त, मलाई त मजा आयो।
Thank you.
तर हाम्रो महाराजलाई चाहिँ कस्तो लाग्यो त?
महाराजको त कामै हाँसिदिने हो, तर आज दुर्गेशलाई कस्तो लाग्यो त्यो मुख्य कुरो हो क्या।
दाइ नपिट्नु है मलाई।
दुर्गेश सर।
होइन, सिडी सर चाहिँ उता भोइसअपबाट होइन त्यत्रो नाम कमाएर आएर यहाँ कमेडी गर्नु रहेछ होइन।
हजुर के
यस्तो यस्तो छ, त्यही भएर दुर्गेश थापाले यो गायकी सम्हाल्नु परेको छ कि।
तर I'm not singer, म एउटा पर्फर्मर हो।
कमेडियनहरू थुप्रै सिङ्गर भएका छन्, तर कमै सिङ्गर कमेडियन भएका छन्, त्यो उहाँ हो।
हिमाल सर, कस्तो लाग्यो यहाँलाई?
वास्तवमा अघि दुर्गेश भाइले भने जस्तै होइन, मलाई पनि एउटा कुरा चाहिँ अचम्मै लाग्छ क्या, जो व्यक्ति भोइस अफ जितेर कमेडीमा आउँछ होइन, सिडी विजय अधिकारी भाइ हो।
त्यो एक मात्र सिडी विजय
तर जो कमेडी गर्छ फेरि ऊ चाहिँ फेरि नम्बर 1 सिङ्गर बन्न खोजिरहेको छ म्याकुरी।
हुलियाले पनि बताउँदा नि
त्यो हुलियाले पनि एक राउन्ड चाहिँ पुतली सडकदेखि त्यो
बल्ल बल्ल माकुरी ठिक ठाउँमा आएछ
ठिक ठाउँमा आयो भन्छ। होइन, एकदमै राम्रो छ, एकदमै
तपाईँहरूले पनि हामीलाई उडाउनु भयो, हामीले पनि यहाँ चाहिँ उडाउन आएको हो, यसलाई चाहिँ सिरियस नलिनु है, फेरि पेस्तोल किनिदिने होइन नि।
यो चाहिँ दुर्गेशको र मेरो अघिदेखि सल्लाह के थियो भने अब किन
जसले हामीलाई जति हान्छ त्यति हान्ने हामीले। अहिलेको हाम्रो आमाले चाहिँ थोरै हान्नुभयो, हामी त्यही अनुसारले हान्यौँ, उसले अलिक बढी नै हान्यो कि हाम्रो।
किनभने एउटा कुरा चाहिँ सत्य हो क्या, अहिलेसम्म एकदम खडेर रात खासै मान्छे हाँसेको थिएनन् क्या, यो एपिसोडमा हाँसुन् भनेर हामीले होइन, हामी आएको पनि त्यो हो क्या।
हामी भनेको हँसाउनलाई नचाउनलाई
बस्नु क्या गर्न नखोज्नु न त्यसो भए।
माथिबाट उहाँहरूको माइक अफ गरिदिउँ त।
Thank you so much Himal sir. Anand sir, यहाँलाई कस्तो लाग्यो?
एक्सिलेन्ट, एकदम mind blowing.
Very short and sweet. Thank you so much Anand sir.
ओहो, thank you.
Sujata ma'am, कस्तो लाग्यो यहाँलाई?
म त लाइभ बसेर हाँस्न आएको, हाँसी नै रहेको छु। Thank you पर्फर्मेन्सको लागि।
Thank you so much.
जोरदार ताली पवन खतिवडा र सिडी विजय अधिकारीको लागि। प्लिज आसनमा विराजमान हुनुहुन्छ हजुर।
अबको पालो भएको छ छोटो कमर्सियल ब्रेकको, कहीँ नजानुहोला। We will be right back.
Powered by Baltra Home Appliances, Recondition Partner Hamro Automobiles, Food Partner Utpala Cafe, Makeup Partner Aina Unisex Salon, Publicity Design Partner Karyalay, Computer Partner PC Mode Nepal, Production Partner Maya Entertainment Studio, Digital Partner OSR Reality, exclusively on Prime TV HD.
Welcome back फेरि पनि तपाईहरुलाई कमेडीको बेग्लै अवतार कमेडी दरबारमा। We are powered by Baltra, हाम्रो फुड पार्टनर उत्पला क्याफे, हाम्रो मेकअप पार्टनर आइना युनिसेक्स सलोन भने, हाम्रो सुट पार्टनर सुट माला, हाम्रो डिजिटल पार्टनर रहेको छ OSR digital भने। We are exclusively on Prime Times HD. Manoj sir, म एउटा लिरिसिस्ट पनि हो कि, म लेख्छु पनि।
Yes,
सो मैले आज एउटा लिरिक्स लेखेको छु सर, हिमाल सर होइन, हजुरलाई नै त्यो गाउनु ल्याइदियो भने चाहिँ अलिक राम्रो होला जस्तो लाग्यो।
सुनौ सुनौ,
सो मेरो शब्द होइन, मेरो उच्च शब्दहरू मैले 2 वर्ष लगाएर लेखेको हो मनोज सर,
दुईटा शब्द होला फेरि।
नेपाल आएपछि कि सिक्किममै?
सिक्किमबाटै लेख्न थालेँ, नेपाल पनि आइसक्यो सर, अब जानेसम्म पनि लेख्छु होला। र उहाँ स्वर चाहिँ हाम्रो हिमाल सागर सरको हो। सर यो लिरिक्स सर एकचोटि हजुरको त्यो रेडी हो?
हेरौँ त यो लिरिक्स हेर्दाखेरि चाहिँ विकीले चाहिँ सिक्किममा त्यहाँ टिस्टा खोलाको छेउमा जाँदाखेरि त्यहाँ लेखेको जस्तो लागिरहेछ, किन भन्दाखेरि अलिक खुला वातावरणमा उहाँ टट्टी गर्न रुचाउनुहुन्छ। यो लिरिक्सलाई चाहिँ एकदमै मेहनत गरेर उहाँले वर्षौँदेखि तपस्या गरेर लेख्नु मनैबाट गाउँछु मैले, गाइदिउँ ल।
सर, मनबाट गाउनुहोस् होला। प्लिज सर।
विकीको होस्टिङ नगर रोस्टिङ, साह्रो पर्ला नि माया, एक दिन त गर्ला नि, एक दिन त गर्ला नि माया।
म गर्छु माया।
विकी नो वरी,
खतरा रहेछ।
यति बुझ्नु पर्यो, एक दिन चाहिँ गर्ला नि।
नामै काफी छ विकी।
हजुर
होस्टिङ पनि बिकी बिक्छ बिक्छ बिक्छ।
दामी छ, दामी छ, लिरिक्स दामी।
मैले फ्रीमा गरिदिन्छु बिकेको लागि। मलाई नाम भन्दा पनि होइन, मलाई दाम भन्दा पनि नाम चाहिएको, त्यही भएर दुर्गेश थापा नाम होइन ब्रान्ड हो।
अब चाहिँ हाम्रो अर्को पर्फर्मर आउँदै हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ the cute and all-rounder Sujita Shrestha and the chill comedian Utsav Sapkota.
बल्ल मेरो भाइ आयो, नत्र रोस हानिहाल्छ।
को हो त म? म हो बुढो बच्चा। अब त्यही रोल दिए मलाई के गर्नु त म? के हो आज त एकदम लेजेन्डहरू आउनु भएको रहेछ, दुर्गेश थापा आउनु भएको रहेछ, कुमार ए सरी हिमाल सागर आउनु भएको रहेछ, यहाँ आनन्द कार्कीजी आउनु भएको रहेछ, सुजिताजी आउनु भएको रहेछ।
बिर्सिसक्नु लाग्यो तपाईँलाई।
के हो यस्तो? राजा आउने भन्थ्यो, नयाँ राष्ट्रगानै बनाउनु लाग्नुभयो क्या हो? हाम्रो दुर्गेश थापाजीको चाहिँ एकदम ठुलो फ्यान है म फेरि एकदमै। उहाँको फेरि कन्सर्टमा मान्छेहरू एकदम रोइदिने, अन्त केटीहरू मात्रै रुन्छ भनेर त कहाँ केटीहरू मात्रै हुनु नि, केटी रोइदिने, केटा रोइदिने, बच्चा रोइदिने, बुढा रोइदिने, पुलिस रोइदिने, कुकुर रोइदिने, पाडो रोइदिने, भैँसी रोइदिने, सब रुँदो रहेछ क्या। हुनु पनि हो नि त, उहाँ हेलिकप्टरमा जाने धुलो उडाएर रोइला हुँदो रहेछ।
पेलो पेलो भाइ बुलडोजर ल।
कहाँ जानुभयो मेरो मम्मी? म त बङ्गाने हो नि फेरि।
ए छोरा,
ए मम्मी,
त किन यहाँ?
हेलो मम्मी, मेरो ब्याग जत्रै मम्मी।
त बेसी हुन्छस्, त यहाँ किन आएको भन्?
त्यो त मलाई म किन थाहा छैन, अब म यहाँ किन आएको मलाई थाहा छैन, तिमी यहाँ किन मलाई पनि थाहा छैन, बिकी होस्टिङमा किन त्यो पनि मलाई थाहा छैन।
अब सुजाता केसी पनि यहाँ किन आएको भनेर उहाँलाई नै थाहा छैन भन्ने होला होइन तैँले? अब फेरि
सुजाता केसीलाई मात्र होइन, अडियन्सलाई पनि थाहा छैन उहाँ यहाँ किन आयो भन्ने, कसैलाई थाहा छैन।
कसैलाई थाहा नभए पनि मलाई थाहा छ, मलाई।
हो र के हो, के कसरी मम्मी के हो?
अब दुर्गेश थापा फेमस हुनु भइसक्यो नि त होइन, अनि अब सेक्रेटरी मेकअप आर्टिस्ट त लिएर हिँड्नु पर्यो नि त।
त्यस्तो केही होइन है, त्यस्तो केही पनि होइन। मलाई त एकदम मनपर्छ, उहाँ त एकदम राम्रो सिङ्गर हो नि।
हेर छोरा, मैले तँलाई कतिचोटि भनिसकेँ, बच्चा भएर झुट बोल्नु हुँदैन भनेर।
मलाई अर्को एउटा झुट पनि आउँछ नि भनौँ।
के?
मलाई बिकी अङ्कलको कस्तो मनपर्छ होस्टिङ। मलाई त उहाँको होस्टिङ हेरेर लाज पनि लाग्दैन नि, जुसरिङ्ग पनि हुँदैन।
अनि सरले त भन्नु भइरहेको थियो तिमी त क्लासमा हल्ला पनि गर्दैनौ रे आजकल।
अहिले त हल्ला गर्नेलाई वाइल्ड पनिसमेन्ट दिन्छन् नि,
स्कुलवालाहरूले पनिसमेन्ट दिन्छ? के पनिसमेन्ट दिन्छ?
हल्ला गर्ने चकचक गर्नेहरूलाई दिनभरि कोठामा थुन्देर दुर्गेश थापाको गीत सुनाउँछ नि, कम्ता टर्चर हुन्छ।
सुध्रिन्छ नि त।
उहाँ मेरो दुईजना साथीको त कानबाटै रगत आयो नि।
दुर्गेश थापाको गीत सुनेर?
होइन के मम्मी, दुर्गेश थापाको गानामा त पुरा उफ्रिरहेको थियो क्या, त्यसपछि हिमाल सागरको गीत सुनाएपछि हो नि त कानमा रगत आएको।
मेरो त फेभरेट दुर्गेश थापा हो नि, लभ लभ।
मेरो फेभरेट त हाम्रो हिमाल सागर हो।
तैँले चिनेको छस् हिमाल सागर भने?
Love you.
अब गेस बनाएर बोलाएपछि कसै न कसैले त भनिदिनु पर्यो नि।
त जे पायो जे पायो कुरा नगर। त आज स्कुल किन नगएको भन्?
मलाई क्या स्कुल बङ्क हान्दा कस्तो आनन्द आउँछ।
आनन्द भनेर एउटा कुरा याद आयो नि।
के मम्मी?
तेरो ड्याडी हुन लाग्नु भएको थियो नि आनन्द कार्की।
के हो, कति हो, कति हो?
हो र कसरी नि?
तेरो मम्मीलाई कम लाइन हान्थ्यो।
त्यही त अघि विकासले पछाडि त्यो लुगा लाएर बस्दा पनि उहाँ मेचमा बसेर आनन्दसँग साडी हान्नु भएको थियो। होला होला, यो कोट लाउने मान्छे र पकेट स्क्वायर राख्ने मान्छेको भर हुँदैन है।
छोडिदे, तेरो आज स्कुलमा त दुर्गेश थापाको कन्सर्ट छ अरे नि त।
ए गफ नदिनु मम्मी, हाम्रो पिटी टिचरले पनि जहिले पनि त्यही भन्छ, हातमाथि गर्नुहोस् उफ्रिनुहोस् भन्छ, अनि त्यसपछि यही हो कन्सर्ट भन्छ।
साँच्ची भनेको के, मैले हेलिकप्टर उडिरहेको देखेको थिएँ।
अनि हिमासागर पनि त हुनसक्छ नि। तर होइन होइन मम्मी, त्यो होइन नि।
किन?
अब यस्तो नि त, हेलिकप्टर उड्नलाई त माथि पङ्खा घुम्नु पर्यो, हिमाल सागरको त फ्यानै छैन, कहाँबाट उड्छ नि?
ए तेरी बुलडोजर लायो भनेको चाहिँ यो हो के?
त जे पाइ त्यो कुरा नगर, त जे पाइ त्यो कुरा नगर। हेर, कहिलेदेखि हो तेरो एक्जाम?
अँ एक्जाम त आइसक्यो नि, तर फी नतिरिकन नदिने रे के? फी कहिले तिर्ने हो?
त्यो बिकीले दिनु पर्यो नि।
बिकीले दिने दिने भन्दा भन्दै 5 क्लासको फी अहिलेसम्म बाँकी छ, म 7 क्लास पुगिसकेँ।
होइन, अब चाहिँ साँच्ची नै दिन्छ अरे के। हाम्रो सो त मिलियन मिलियनमा पुग्यो नि त, सिक्किमे लोडेड होला नि त अहिले।
होला लोडेड सिक्किमे। वा पढाउको 100 रुपियाँ त तल स्टेजमा मागिरहेको थियो मलाई।
जहाँ पो 100 रुपियाँ पनि मागिरहेको थियो, के भनेर माग्यो?
धेरै गाह्रो भयो, अप्ठ्यारो पढो भन्नु। अझ त्यति मात्रै हो र, मैले खाजा नखाएको त 3 दिन भइसक्यो भनेर मेरो टिफिन खाइदिनु भयो नि।
धन्न मैले बासी भात हाल्दैछु।
ओहो, अब फेरि स्टेजमा आएर हग्ने भयो। तपाईँलाई थाहा छ मम्मी?
के के
तपाईँलाई एउटा कुरा थाहा छ मम्मी? बिकी अङ्कल र श्रद्धा आन्टीले त अब बच्चा जन्माउने रे नि त।
बच्चा जन्माउने रे?
अँ
तैँले कसरी थाहा भयो?
अब 100 रुपियाँ पनि नभएपछि त बच्चा जन्मिगयो नि।
यस्तो कुरा चाहिँ कसले सिकाउँछ के? बच्चा भएर यस्तो कुरा सिक्छस् त? म हात जोड्छु कि छोरा, त जान स्कुल।
मलाई टोय किनिदिने भए मात्रै जान्छु म।
ल ल म किनिदिन्छु तैँले।
ठुलो है त मम्मी, ठुलो ठुलो ठुलो।
ल ठुलो ठुलो।
जोरदार तालीले फेरि स्वागत गरौँ हाम्रो उत्सव सापकोटा, सरी उत्सव अङ्कल र हाम्रो सुजिताको। मनोज सर, के छ हजुरको भनाइ?
वृद्ध पुत्र र कनिष्ठ माताको प्रस्तुति एकदम सुन्दर थियो। सबभन्दा राम्रो लागेको चाहिँ मलाई कान निमोट्ने, मलाई कुर्सीमा चढेको होइन। आमा छोरामा त यस्तो होचो र अग्लो भने यति गाह्रो हुन्छ भने श्रीमान श्रीमती होचो र अग्लो भने कस्तो होला? यो कमेडीको मेन मेसेज त्यो हो, त्यसका लागि लेभल मिलाएर गर्नु भनेको छ। राम्रो थियो, शुभकामना।
हाम्रो दुर्गेश सरलाई कस्तो लाग्यो? दुर्गेश
राम्रो छ। यो चाहिँ अब एउटा बच्चा चाहिँ स्कुल नजाँदाखेरि बच्चालाई चाहिँ होइन हरेक कुरा दिएर फकाएर स्कुल पठाउने एउटा कन्सेप्ट रहेछ। नाइस, राम्रो लाग्यो।
उहाँको लागि चाहिँ के रोष छैन सर?
छैन, यो राम्रो गरेर राम्रो दिनुपर्छ। Thank you.
हाम्रो हिमाल सर,
अङ्कलको मलाई पहिल्यैदेखि सबै मनपर्छ होइन, र आजको यो स्कुलको बच्चा बनेको पनि धेरै राम्रो छ, किन एउटा मेसेज पनि हो। र उहाँले जुन कानमा जुन कुर्सीमा चढेर जुन निमोट्नु भएको थियो नि, त्यो चाहिँ धेरै राम्रो लाग्यो मलाई, किनकि मलाई स्कुलको याद आयो क्या, बाला बनायो क्या, टिचरले चाहिँ नि क्लास बङ्क गर्दाखेरि गरेको त्यो एकदम राम्रो छ, अलवेज राम्रो छ,
बालापन याद आयो।
Thank you thank you
all episode राम्रो छ, बबाल।
आनन्द सर,
मलाई त एकदमै excellent, mind blowing, ग्रेट।
thank you thank you हजुर।
किन बाबा भन्न पाएँ भनेर क्या
त्यो हजुरको कथा सत्य हो त सर? हजुरको कथा सत्य हो त सर?
सत्य त अब
हो।
होला होइन? दाइ नि मजा गर्नुहुन्छ,
समय छ, सत्य हुन पनि सक्छ भनेर पाएको।
दाइले भन्न नखोज्नु भएको हो कि अर्को एपिसोडमा भन्ने भनेर नि त।
जे हुन्छ पर्दा पछाडि।
हाम्रो म्यामलाई कस्तो लाग्यो हजुर?
म चाहिँ यहाँ किन आएछु भनेर सोच्दै हाँसिरहेको छु।
किन आएछु
किन आएछु?
नाइस।
त्यति नै।
उसैले मलाई जबरजस्ती फेरि जसरी जानै पर्छ, मलाई लानै पर्छ भने फेरि।
होइन, एकदम रमाइलो लागिरहेछ क्या।
हजुरहरूलाई मैले फेरि पनि आफ्नो आसनमा विराजमान हुनु रिक्वेस्ट गरेँ।
किनभने व्यङ्ग्य पचाउने मान्छेले जे पचाउन सक्छ।
Thank you so much, thank you so much हजुर।
कहीँ नजानु होला, हामी फेरि पनि फर्केर आउँछौँ एउटा छोटो ब्रेक पछि। You are watching कमेडीको बेग्लै अवतार comedy Darbar.
कमेडीको बेग्लै अवतार comedy Darbar.
Powered By Baltra Home Appliances, Recondition Partner Hamro Automobiles, Food Partner Utpala Cafe, Makeup Partner Aina Unisex Salon, Publicity Design Partner Karyalay, Computer Partner PC Mode Nepal, Production Partner Maya Entertainment Studio, Digital Partner OSR Reality, exclusively on Prime TV HD.
स्वागत छ यहाँलाई फेरि पनि। You are watching कमेडीको बेग्लै अवतार comedy Darbar.
We are powered by Baltra, हाम्रो फुड पार्टनर रहेको छ Utpala cafe, makeup partner Aina unisex salon भने हाम्रो रिकन्डिसन पार्टनर हाम्रो अटोमोबाइल र we are exclusively on Prime Times HD.
अब हाम्रो अर्को पर्फर्मरलाई पनि हाम्रो दरबारमा भित्राउँ आउँदै हुनुहुन्छ सुदूरको साथ मिस पबी।
र the satirical comedian Himesh Pant.
Wow
मुटु जलिरहेछ।
भाइ फेरि यहीँ आएको फर्केर ए धादिङतिर
ओहो, आज त खुद स्वर सम्राट नै आइपुग्नु भएछ।
म भाइ धादिङतिर नेता भयो भनेको त यहीँ आएछ फेरि भाइ।
अब दुर्गेश थापा चाहिँ वास्तवमा राजा नै हुन्, तर स्टेजको राजा। दुर्गेश राजा भए रानी चाहिँ को भन्नु होला? रानी त ज्योति मगर नि। दुर्गेश थापा र ज्योति मगरले जति एनर्जी त शिलाजितले पनि निकाल्न सक्दैन। वास्तवमा दुर्गेश थापा भनेको चाहिँ नेपालको नुरा फतेही नै होला। तिज आउन साथै साडी लाउन थाल्छन् बुढा। हाम्रा दिदी बहिनीले भन्दा अगाडि उहाँ साडी किन्न पुगिरहेको हुन्छ। मैले एआईलाई सोधेँ, दुर्गेश थापाको कुन गीतलाई चाहिँ अवार्ड दिन मिल्छ? खुद एआईले नै भन्यो अवार्डै दिन चाहिँ मिल्दैन, तर बिच बिचमा दिन चाहिँ मिल्छ।
ए पेले पेले होला।
अब अहिले दुर्गेश थापा महोत्सवमा जाँदाखेरि हेलिकप्टरमा चढेर जान थालेछन्। बवाले हो कि keep it up man, keep it up, keep it up.
Keep it up.
जे भए पनि जमिन र आकाश दुवैमा ध्वनि प्रदूषण गरिदिए बुढाले। हिमाल सागर सर पनि आउनुभएछ, स्वागत छ तपाईँलाई पनि।
Thank you.
अब उहाँ खासमा कामै छैन कि, मैले भने होइन नि, फेरि केपी ओलीले भनेको। अब भ्यू टावर भएपछि हिमालको काम छैन, पानी जहाज भइसकेपछि नेपालमा सागरको काम छैन।
काम छैन।
अब आज एयरपोर्टमा बुढीलाई छोड्न आएको, बुढी नै कहाँ गई गई भनेर ल
तर एउटा कुरा फेरि फोटो चाहिँ हिमालकै खिच्छन् नि फेरि खोइरेले पनि।
सही हो।
बुढा फ्लाइट त 2 घन्टा डिले रहेछ, एकछिन बसेर कुरा गरौँ न। आऊ
ओहो, बुढीसँग वाक्क भएर विदेश पठाउन लाग्यो, अझै 2 घन्टा वेट गर्नुपर्ने।
तिमी मेरो बोली पनि सहन सक्दैनौ है,
सहेकै चाहिँ छु नि, तिम्रो बोली सहेको छु, बिकीको होस्टिङ सहेको छु, जमानादेखि दुर्गेशको गीत सहेको छु, यहाँभन्दा कति सहने मैले?
अरू जे भने नि एउटा कुरा चाहिँ नभन है मलाई, यो बिक्कीको होस्टिङसँग चाहिँ कम्पेयर नगर मलाई।
के चाहिँ
खरानी बनाइदियो यार।
बिचरा बिक्की, बिचरा बिक्की, पबिलले पनि हेपी यार। तिमी यसो गरेर एउटा काम गर यार, जेसुकै गर होस्टिङ चाहिँ नगर यार।
हजुर, के चाहिँ सर?
त्यहाँ म विदेश गइसकेपछि अरू केटीसँग लाग्ने होइन नि फेरि।
केटीसँग लाग्दिनँ हो। हिजो चाहिँ एउटा केटीलाई कल गरेको थिएँ मैले,
के भन्यो कल गरेर?
मैले के भन्छु हो, भोट चाहिँ घन्टीमै है भने नि।
अनि उताबाट चाहिँ के आयो?
के हुनु, केटी सहकारीको रहेछ, ब्लकै हाने नि।
ए बुलडोजर लायो।
अहिले त मोबाइलको पनि घन्टी बज्दैन।
अब थाहा पायो नि अरूको बुढीलाई कल गर्दाखेरि के हुन्छ। त्यहाँ म विदेश गइसकेपछि रक्सी चाहिँ खाने होइन नि फेरि।
रक्सी, अब रक्सी त कसरी खानु, मनोज गजुरेलले छोडेर बच्चे त खाने नि।
उहाँले रक्सी खानुहुन्छ र?
ल उहाँ क्यारिकेचर मास्टर हो नि त, रक्सी पनि जय किसन बस्नेतको क्यारेक्टरमा खाइदिन्छ।
उहाँ रक्सी चाहिँ कहाँ गएर खानुहुन्छ?
जहाँ गएर खाए पनि दुर्गेश थापा भएको ठाउँमा चाहिँ खाँदैनन्। ल अब दुर्गेश थापा हेलिकप्टरमा आउँछन्, टाउको विग उडाउँछ भने डर छ अरे उहाँलाई।
किन?
होइन, ओरिजिनल हो।
छोरालाई चाहिँ बेलैमा स्कुल पुर्याउने नि फेरि म विदेश गइसकेपछि।
भइहाल्छ नि, छोरालाई त म बेलैमा स्कुल पुऱ्याउँछु, म त स्कुलमै बसिदिन्छु।
तिमी स्कुलमा चाहिँ किन बस्छौ?
अब काहीँ न काहीँ त घन्टी बजाउनु पर्यो नि यार।
तिमीले घन्टी बजाउन अझैसम्म छोडेको छैनौ?
ल अब जसले डुबायो त्यसैले सम्झिनु त हो नि। अब तिमी विदेश जान लागेपछि डेटिङ सेटिङ हुनसक्छ मेरो, अनेक हुनसक्छ नि।
यस्तो अरूहरूमा पनि कोसँग डेटिङ जान्छौ भन त?
ल डेटिङ त म सजिना खनालसँग जान्छु नि,
म त जान्न।
मार्छ कि बिकीले फेरि।
सजिना खनालसँग चाहिँ कसरी जान्छौ?
अब गइहाल्छु नि, बिकीसँग होस्टिङ गर्न त माने नि मसँग ग्याङ।
छोराले सिङ्गर बन्छु भने त छोरालाई चाहिँ क्लास हाल है।
हुन्छ, मैले कराते क्लास हालिदिइसकेँ।
कराते क्लास चाहिँ किन हाल्यौ?
जति सिङ्गर बने पनि उफ्रिने त हो नि। के कसो हो दुर्गेश होइन त?
तपाईँको काठमाडौँदेखि दुबईको यात्राको लागि कृपया डिपार्चरमा प्रस्थान गर्नुहोला।
ल मेरो जाने बेला भएछ।
ओहो, जति नै झगडा गरे पनि, जति नै रोस्ट हाने पनि छुट्टिने बेला चाहिँ आँखा रसाउँदो रहेछ हो बुढी। I miss you.
I miss you too बुढा। ल आफ्नो र छोराको राम्रोसँग ख्याल गर है।
ल त ल भाइ, कस्तो विडम्बना हामी नेपालीहरूको मनोज दाई। यदि देशको समय र परिस्थिति ठिक भइदिएको भए एउटा सानो परिवार छुट्टिनु त पर्थेन।
जोरदार ताली हिमेश पन्त रमेश कविको लागि। हाम्रो महाराज सर के छ?
सबभन्दा पहिले त यो यसको इन्डिङ बडो हामी हाँस्दै हाँस्दै संवेदनशील भयौँ र यसले जुन मेसेज दियो कि यो देशमा विदेशिनीको पीडा, त्यो सम्झेर मलाई एउटा पुरानो गीतको याद आयो कि देश छोड्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखौँको लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ।
स्वर्ग।
हामी आशा गरौँ तपाईँ हामीले व्यङ्ग्य गरे झैँ अब स्वदेशमै बस्ने वातावरणको सिर्जना होस्। बाँकी धेरै भनिनँ, जे भन्नु गर्नु हाम्रो गेस्टहरूले गर्नुहुनेछ। तर रक्सीको कुरामा चाहिँ मेरो आपत्ति त छैन। हिमेश झुक्क्यो कि के हो, यो अर्कै सोको अर्कै जजलाई भने जस्तो लाग्यो हो। याद छ हामी सँगै खाएको एकपटक, तर त भाइले त्यो रक्सी खाइरहँदा त्यो मैले खाएको रक्सी थिएन, त्यो पानी थियो, पानी खाएरै मात्ने मनोज गजुरेल पुरानै बानी हो। राम्रो थियो, एकदम राम्रो थियो। मैले यसलाई के भन्ने गरेँ, जब प्रस्तुति दमदार हुन्छ त्यसलाई त्यो प्रस्तुतिलाई मैले बुलडोजर लायो भन्ने गरेको छु। सोले बुलडोजर लायो। Thank you.
Durgesh sir,
सर्वप्रथम त बधाई छ, फेरि पुरानै जबमा फर्केको म होइन। अस्ति एउटा गाडी देखेँ, यो गाडी कसको भनेको हिमेशको अरे, तेल हाल्ने पैसा नभएर त्यतिकै बाटो। जे होस् आफ्नो काम के हो, आफ्नो काम सम्हाल्नुपर्छ के। उहाँ धादिङतिर गएर नेता बन्छु भन्ने कुरा बुझ्नुभयो।
हिमाल सर,
अब तेल हाल्ने पैसा त होइन, थाहा छैन, त्यो दिएको मैले नि हो नि।
तपाईँले दिएको क्या?
दुईजनाको जोडीको एकदम
पवीलाई भन्नै बिर्सिन्छ, Pavi thank you so much, मलाई चाहिँ मन पराइदिएकोमा।
Thank you, दुवैजनाको एकदमै राम्रो छ होइन।
thank you so much.
अब यो जोडीको त पहिलाको पनि मैले
तपाईँहरूले रोस्ट हान्नुभयो, हामीले पनि रोस्ट हान्ने काम हो होइन। यहाँ रोस्ट हान्नै आएको, सन्देश दिन आएको त होइन, तर सन्देश दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। लास्टमा चाहिँ हिमेशलाई सायद नेता बनायो भने यो जुन अहिले जुन कथा उसले बनाएको कथा छ त्यसलाई चाहिँ अलिक केही कम हुन्छ कि, नेपालीहरू विदेशी कम हुन्छ कि, त्यो चाहिँ भाइ म आम्ला धादिङमा कानमा उठाएर लानलाई।
thank you.
राम्रो छ
आनन्द सर,
एकदमै राम्रो लाग्यो मलाई। लास्टकोले चाहिँ टच गर्यो, एउटा मेसेज एकदमै राम्रो मेसेज थियो त्यो, एकदमै
Thank you. Thank you.
हाम्रो म्यामलाई कस्तो लाग्यो हजुर प्रस्तुति?
एकदमै राम्रो थियो। Thank you for performing.
Thank you so much Himesh, thank you so much miss Pavi. आफ्नो आसन ग्रहण गर्नु होला। अब पालो भएको छ हाम्रो अन्तिम प्रस्तुतिलाई बोलाउने।
Let's welcome the versatile comedian Sundar Khanal.
के गरिरहेको बाबा?
स्टेजमा जान हेलिकप्टर कुर्दैछु बालक।
स्टेजमा जान चाहिँ हेलिकप्टर किन चाहियो?
ठ्याक्कै आयोजकले दुर्गेश थापालाई नि यही भन्छ बालक।
दुर्गेशको नाम किन लिएको? माथि स्टेजमा हुनुहुन्छ।
जो चर्चित छ उसकै नाम त लिनु पर्यो नि बालक। हिमाल सागरको नाम लियो भने कसैले चिन्दैनन्।
हिमाल सागर पनि माथि स्टेजमै छन् के?
यो त धेरै राम्रो भयो बालक, काहीँ न काहीँ माथि नै पुग्नु पर्थ्यो उनी।
आनन्द कार्की पनि माथि पुगिसक्नुभयो।
राम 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 राम, 2-4 वर्ष त बाँच्छन् जस्तो लाग्थ्यो।
आनन्द कार्की मात्र होइन, अर्को एकजना पनि स्टेजमा हुनुहुन्छ।
अर्को चाहिँ को छ फेरि?
को को? छिटो जानु।
ओहो, big fan, big fan, big fan Bikki.
Thank you बाबा।
श्रद्धाले भन्न पठाएको हो, अरूले त भन्दैनन्। तर तिमी बिक्की भन्दा पनि मलाई धमला जस्तो लाग्दैछ।
किन बाबा?
होस्टिङ बिगार्ने सबै धमला जस्तो लाग्छ बाबा। कि कसो एलिजाजी?
एलिजा होइन कि सजिना हो।
ट्यालेन्ट नदेखि प्राइम टाइममा छिरेपछि एलिजा जस्तो लाग्यो। बिक्की बाबु, तिम्रो हात देऊ त।
हजुर,
तिम्रो भविष्य त म होस्टिङमा देख्दैछु बालक।
हो र बाबा?
भविष्य नै राम्रो होला, वर्तमान त झुर नै देख्दैछु। अनि बालक, तिमी एक वर्षमा हेलिकप्टर चढ्ने पनि देखिरहेछु बालक।
ए है बाबा।
अब एक समय गाली खाइराखेको मान्छेले हेलिकप्टर चलेको उदाहरण त अरू पनि छन्।
मामा मेरो पनि हेरिदिनु न।
तिम्रो खर्चको सम्भावना अलिक कम नै छ बालिके।
कसरी?
बिक्कीले पैसा दिए पो खर्च हुन्छ, दिँदै दिँदैन।
किन दिँदैन र?
सोनै प्राइम टाइममा आएको छ, कसरी दिन्छ बालिके? बोलो नटी बाबा कि जय जय होइन। बाबा टी लभर हो, केटी लभर। तर बाबालाई केटी मात्र होइन, फिल्म पनि असाध्यै मनपर्छ। अहिले रिलिज भएको होस्टेल 3 बाबाले हेरेन, किनकि बाबालाई होस्टेल होइन गर्ल्स होस्टेल मनपर्छ। बाबा एक दिन गर्ल्स होस्टेलमा छिरेको थियो, तर त्यहाँ त पहिले हिमाल सागर पुगिसकेका रहेछ। त्यो दिन बाबाले एउटा कुरा थाहा पायो, गर्ल्स होस्टेलमा नि खाना बनाउन चाहिँ केटा नै राख्दा रहेछ।
यो ठिक छ बरु।
हिमाल सागर दुईटा नाम छ, किनकि उहाँको पालामा थर राख्ने चलन नै थिएन। उहाँको पालामा डाइनोसरको नाम पनि डाइनोसर क्रोकोडाइल थियो। तपाईँको पालामा कस्तोसम्म हुँदो रहेछ भने उहाँको पालामा खोला उल्टो बग्थ्यो, घाम पश्चिमबाट उदाउँथ्यो। त्यो बेला हिमाल सागरको गीत पनि चल्थ्यो।
अब पालामा पालामा भनिरहेछ। अस्ति दुईजना दाजुभाइ त्यहाँ झट्टै भेट भयो पुतली सडकमा, कफी खानालाई गएको, अनि दाईको हालखबर के छ भनेर भन्छ मेरो छेउमा। म भाइ देखिन्छु दाई जस्तो देखिन्छु भनेपछि पालामा भनेर भन्न मिल्छ दुर्गेश?
यस्तै हुन्छ, पोडकास्टमा नि नबोलाउने मान्छेलाई कमेडी दरबारमा बोलाएपछि भोलि
एकछिन, यो सही छ भनेको, तर
जिन्दगीमा काहीँ चाहिँ उठ्नु भयो। बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। उहाँ कति अनपपुलर भन्ने त थाहा पाउनु भएन, मैले उठबस गरेर। बोल नटी बाबा की।
बाबाको फेला परो पनि छोड्नेवाला छैन।
नचाहिने मान्छेलाई बिचमा बोल्न दिने हाम्रो
राम्ररी थाहा छ जागिर खाइदिन्छ भने, किनकि हामी दुईजना कमेडी भन्दा कम छैन। सो त्यो भएको कारणले गर्दाखेरि होला होइन। अस्ति पोडकास्टमा आइदिनु पर्यो आइदिनु पर्यो, मेरो भाडा तिर्नै पुगेन भन्यो, जाउँ न त।
मैले पैसा पठाइदिएको।
एक्ज्याक्टली। सो म पोडकास्टमा गएपछि मेरो त्यो एपिसोडले गर्दाखेरि 3 महिनाको भाडा तिरेको छ भन्न सक्छु। ताली बजाउँ, ताली ताली।
उहाँलाई धेरै गाह्रो छ, ताली मागेरै हो पाउने, नत्र दिँदैन। हिमालजी यस्तो ताली देख्नुभयो नि, यस्तोको लागि चाहिँ ट्यालेन्ट नै चाहिन्छ। बोल नट्टी बाबा कि।
बाबा पाहुनालाई बुलडोजर नलाउनु न प्लिज।
खैर जे होस्, बाबाले हिमाल सागरको गीत धेरै सुन्छ। अहिले तपाईँको एउटा गीत आएको रहेछ, याद आएर हिजो रुँदा मेरो सिरानीको खोल भिजो।
बाबा फेरि दोहोऱ्याउँ दोहोऱ्याउँ।
याद आएर हिजो रुँदा सिरानीको खोल भिजो, कठै बिचरा। तपाईँ रुँदा सिरानीको खोल भिजो, म्याकुरी रुँदा ढुङ्गा भिज्छ, किनकि उनी जहिले पनि नालीमै सुत्छन्। विक्की बाबु, अबदेखि तिमी एक्लै बाटोमा नहिँड।
हजुर हजुर, किन बाबा?
जो भेटाए उसैलाई गेस्ट भनेर ल्याउँदो रहेछ।
तातो बनाए।
तर त्यस्तो होइन, तपाईँ हिट हुन एउटा काम गर्नुहोस्।
कस्तो काम?
एक दिनभरि झरीमा भिज्नुहोस्।
भिजेर बिरामी भयो भने?
अरू तरिका छैन नानी, हिट हुन ज्वरै आउनुपर्छ तिमीलाई। दुर्गेश थापा, दुर्गेश थापा बागलुङको हो अनि प्रकाश सपुत पनि बागलुङको हो। यहाँबाट एउटा कुरा थाहा हुन्छ कि बागलुङमा राम्रो गायक नि जन्मिन्छ,
राम्रो
राम्रो पर्फर्मर पनि जन्मिन्छ, मैले भने त अहिले।
राम्रो पर्फर्मर पनि जन्मिन्छ। यस दाइ, दुर्गेश नाम होइन, ब्रान्ड हो।
दुर्गेश नाम होइन, ब्रान्ड हो। त्यही भएर बाबाले ब्रान्डेड कुरा लाउनै छोडिदियो।
फेरि त्यो ब्रान्डेड कुरा बाबालाई सुहाउन पनि सुहाउँदैन।
दुर्गेश थापा जति बोले पनि मलाई टेन्सन छैन, किनकि मसँग मोबाइल रेकर्ड छ। बोलो नटी बाबा क्यू। बाबाले सधैँभरि नराम्रो मान्छेसँग मात्रै बोल्दैन, कहिलेकाहीँ राम्रो मान्छेसँग पनि बोल्छ। आनन्द सर नमस्ते, तपाईँको पनि हात दिनुहोस् न। बाबाले तपाईँको भविष्य हेर्दैन, आशीर्वाद दिनुहोस्।
यो ज्ञान चाहिँ मबाट सिकेछ भाइले, ठिक छ।
किनकि लिजेन्डहरूको भविष्य हेरिँदैन, लिजेन्डहरूले चाहिँ हाम्रो भविष्य हेर्ने हो।
यस।
कस्तो छ त हाम्रो भविष्य भनिदिनुहोस् प्लिज।
मनोज सर, कस्तो लाग्यो त पर्फर्मेन्स?
कसको?
हाम्रो बाबाजीको।
मेरो त सोधे होइन होला।
दुर्गेश र हिमाल बोलिरहेको थियो धेरै, एकदम राम्रो थियो तपाईँहरूको, होइन?
डायलग डेलिभरी, पन्च लाइन पनि धेरै राम्रो थियो। जब सिडी विजय कमेडीमा आउँछ भने तपाईँहरू नआउने सम्भावना छैन।
भाइ चाहिँ किन हारेछ?
प्रस्तुति एकदम राम्रो थियो, तपाईँहरूलाई बधाई छ। यो एउटा पार्ट भयो। बाबा धेरै राम्रो, धेरै राम्रो। कतिपय पछिल्लो संवाद दुर्गेशजी र सुन्दरका ती स्क्रिप्टेड होइनन्, राइट? तर ब्याक टु ब्याक होइन, जुन सवाल जवाफ चलिरहेको थियो नि, त्यो उत्कृष्ट कमेडियनले मात्रै गर्न सक्छ। उत्कृष्ट प्रस्तुति थियो, उत्कृष्ट थियो तपाईँहरूको, भाइको पनि राम्रो थियो।
Durgesh sir,
मलाई चाहिँ के लाग्छ भने कमेडीमा मात्र सीमित नभएर कुनै कुनै कुराहरू सन्देशमूलक पनि जाओस् भन्ने लाग्छ मलाई होइन। यो तपाईँले गरेको यो जुन प्रस्तुति छ यसले चाहिँ अब बुझ्नेले त बुझिहाल्छ होइन, यस्तो खालको बाबाहरू पनि नेपालमा भित्रिरहेछन्, केयरफुल हुनुपर्छ भन्ने कुरा होइन। त्यो भएको हुनाले आफूले आफूलाई सम्हाल्नु होला है त।
हिमाल सरलाई कस्तो लाग्यो त पर्फर्मेन्स?
मलाई सुन्दरको बारेमा भन्नुपर्दाखेरि मलाई एकदमै राम्रो लाग्छ। म प्रत्येक एपिसोड हेर्ने गर्छु, पहिलाभन्दा आज राम्रो छ, धेरै राम्रो छ आज।
पहिलाभन्दा राम्रो लाग्यो। होइन, अलिअलि इम्प्रुभ त हुन परिहाल्यो नि, उहाँ बिक्रीको हाम्रो सबै अब सिडी विजयको त सङ्गत छ।
तर अलिकति हामी दुईजना तर मल्टी ट्यालेन्ट मान्छे, एकदमै वेल डन, एकदमै
Thank you so much sir. Anand sir,
Anand sir,
एकदम एकदम बवाल छ, एक्सिलेन्ट, माइन्ड ब्लोइङ।
दाइले आशीर्वाद दिएको मान्छेलाई धेरै कुरा बोल्नै भएन होइन।
Sujata ma'am.
एकदमै रमाइलो लाग्यो। हजुरको पनि हरेक एपिसोड मनपर्छ। हाम्रो घरमा सबैजना विकासजी र हजुरको फ्यान हो specially.
thank you so much Sundar, the versatile comedian Sundar Khatal everyone. Manoj sir, यसरी नै हामी यो कमेडी दरबारको आजको सभाको अन्तिममा आइपुग्यौँ अनि मैले सबै गेस्टहरूलाई स्टेजमा अन्तिमचोटि आमन्त्रित गर्न चाहेँ सर। सबैजना जोरदार ताली उहाँहरूको लागि। हाम्रो यही श्रृङ्खलाको पार्ट 2 हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई?
लाग्छ लाग्छ।
हामी फेरि देख्न पाउँछौँ नि त सर यो
अब त हेलिकप्टर ल्याएर आउनुपर्छ।
आजको ओभरअल सोको एक्सपिरियन्सको कुरा गर्नुपर्दा हिमाल सरबाट जान चाहे, कस्तो भयो त एक्सपिरियन्स कमेडी दरबार?
एकदमै एकदमै राम्रो। अझ मलाई जहाँसम्म लाग्छ यो एपिसोड त एकदमै एक्सलेन्ट भएको छ। यो त लगभग 5-6 मिलियन जान्छ जस्तो लाग्छ, करोड क्लबै जान्छ अनेस्टली।
हजुरको मुखमा सरस्वतीको बास त जहिले छ, आज चाहिँ पक्कै होस् सर.
होइन साँच्चै अघि आउँदाखेरि मैतीदेवी मन्दिरमा मैले कामना गरेर आएको थिएँ होइन। सो एकदमै एक्सलेन्ट, एकदम सोचेभन्दा धेरै राम्रो भयो। र आदरणीय लिजेन्ड आनन्द कार्की दाई, जसको गीत मैले क्याम्पसमा पनि गाएको थिएँ, यी हल्लाहरू लगायत दर्जनौँ गीतहरू दाईसँग यसरी भेटेर यसरी यहाँ सँगै इन्टरभ्यू दिन पाउनु त्यो मेरो लागि सौभाग्य पनि हो। र आदरणीय एकदमै अहिले निकै नै पछिल्लो समय एकदमै यति धेरै स्ट्रगल गरेको छ दुर्गेश भाइलाई चाहिँ मैले 18-19 वर्ष अगाडिदेखि चिन्छु, हाम्रो दाइ भाइको दोस्ती पनि छ। र आज आएर यति राम्रो फड्को मारेकोमा दुर्गेश भाइलाई पनि बधाई दिन चाहन्छु र भाइसँग पनि यसरी सँगै चाहिँ यसरी इन्टरभ्यू दिन पाउँदाखेरि म खुसी छु। र सुजाता बहिनीलाई धेरै पहिला नेपाल टेलिभिजनमा हामी एउटा इन्टरभ्यूमा थियौँ होइन, र धेरै पछि देखेँ र भेटेँ र यहाँ सँगै इन्टरभ्यू गर्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। र आदरणीय मनोजलाई, तपाईँ आएर यो सो लास्टै हिट भयो क्या वास्तवमा, के अस्ति आउनुपर्ने मान्छे धेरै ढिलो भयो, तर पनि धेरै राम्रो भएको छ। र सबै एक्ट गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र फलोस् फुलोस्, सयौँ एपिसोड जाओस्। Thank you.
Thank you so much. हजुरको एक्सपिरियन्स कस्तो भयो म्याम हजुरको?
म त हजुरहरूको 1 एपिसोडदेखि नै नछुटाइ हेर्न पर्छ होइन। आउन मन चाहिँ थियो, त्यो रेड सोफामा बस्न मन पनि थियो, तर यहाँ आएपछि मुटुमा ढुङ्गा राखेर कसरी हाँस्ने भन्ने सिक्यो आज। एकदमै रमाइलो भयो। Thank you सबैजनालाई।
Thank you so much हजुर। म दुर्गेश सरको लास्टमा आउन चाहेँ, अहिले आनन्द सरकोबाट जाउँ,
हिरो लास्टमै आउँछ,
किनभने दुर्गेश सरको वार्तालाप धेरै लामो नै हुने गर्दछ मलाई लाग्यो। आनन्द सर,
हिरो चाहिँ लास्टमा आउँछ नि त होइन?
हाम्रो लागि हिरो तपाईँहरू लेजेन्ड हो दाइ।
Thank you so much. एकदम खुसी लागेको छ। यो जति सोजहरूमा गएँ यो चाहिँ एकदमै उत्कृष्ट सो मानेको छु मैले, एकदम एक्सलेन्ट। सबै आर्टिस्टहरू पनि एकदमै भरपुर, एकदमै राम्रो एक्ट गर्ने, हरेक कुरामा चाहिँ पर्फेक्ट हुनुहुँदो रहेछ। उहाँलाई पनि बधाई छ। र हिमाल भाइ अब हाम्रो अहिलेको के अरे स्टेजको किङ, मैले पनि सँगै गाउने मौका पाएको छु दुश्मन हेरेको हेरैमा। तपाईँहरूले हेर्नु भएको छ कि छैन? मैले चाहिँ भाइको दुश्मन धेरै छन् भनेको छु। लास्टमा मलाई उहाँले डान्स पनि गराएको छ होइन भाइले। सो अब यति छोटो समयमा यति मिलियन्स मिलियन्स भ्युज जानु पनि ठुलो कुरो हो। र आज यही सिलसिलामा चाहिँ हामी यहाँ जम्मा हुने मौका पायौँ र यो कमेडी दरबार र दरबारको किङ हाम्रो मनोज भाइ हुनुहुन्छ। सबैजना इन्टायर टिमलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छु।
Thank you so much, sir. Durgesh sir, यहाँलाई चाहिँ कस्तो लाग्यो त आजको हाम्रो एन्टायर सो?
तपाईँ चाहिँ राम्रो लाग्यो। र मैले चाहिँ सबैभन्दा फर्स्ट अफ अल चाहिँ अडियन्सहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि तपाईँहरूको माया, तपाईँहरूको साथले नै आज दुर्गेश थापा यसरी कमब्याक भएको छ र तपाईँहरूको भरोसा कहिले पनि टुट्न दिने छैन। मैले भनिरहेको छु, तपाईँहरूले माया दिनुहोस् र तपाईँहरूले मलाई मेरो सामाजिक सञ्जालमा फोटो देख्दा लाइक हानिदिनुहोस्, कमेन्ट हानिदिनुहोस्, त्यति। म तपाईँहरूलाई सधैँभरि नचाउँछु, सधैँभरि हँसाउँछु होइन, राम्रो राम्रो गीतहरू ल्याउँछु। र स्पेसल thanks Vicky र विक्कीको वाइफ
Performer of the round बाँकी छ, performer of the day.
र हिमाल दाई। ल ल हुन्छ हुन्छ। अनि त्यसपछि सम्पूर्ण आर्टिस्टहरूलाई पनि धेरै धेरै धन्यवाद। सबै मेरो अग्रज हुनुहुन्छ, कोही अब भर्खरै स्ट्रगल गर्नुहुन्छ होइन, सबैजनालाई thank you. सङ्घर्ष हो, लड्दै उठ्नुपर्छ, कति ठाउँमा चिप्लिन्छ, ती कुराहरूलाई झेल्दै झेल्दै आउनुपर्छ। त्यो झेल्दै झेल्दै आएर सफलता चुम्यो भने त्यो बल्ल सफलता मानिन्छ। आदरणीय दाई मनोज दाई यहीँ हुनुहुन्छ, यसको लागि मैले अन्त जानै परेन नि। र विशेष विशेष धन्यवाद दिन चाहन्छु सबैलाई। त्यही हो, मलाई धेरै बोल्न आउँदैन, माया गर्नु।
आउँदैन आउँदैन, बोल्न आउँदैन।
र एक सेकेन्ड, र सबैभन्दा यो सोलाई अझ सिँगार पटार गर्ने ब्याक स्टेज उहाँहरूको पनि नाम लिनुपर्छ। म्युजिसियन मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै।
के हो तिम्रो नाम बहिनी परिचय पाऊँ। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेको
भएर
तिमी क्युटी भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। Thank you, thank you. मेरो यहाँ ससुरा पनि आउनु भएको छ, जितजी, सरोज दाई, उहाँलाई पनि thank you भन्न चाहन्छु, यहाँ आउनुभयो। र सबैजनालाई यो जिन्दगी यस्तै हो, हाँसेर बाँच्नुपर्छ, नाचेर बाँच्नुपर्छ, पिर मर्का भनेको कुरा आइरहेको छ भन्दै म पनि बिदा हुन्छु। Thank you so much.
Sir अन्तिम हाम्रो अन्तिम चरण बाँकी छ। पर्फर्मर्स अफ the राउन्डलाई चेक उहाँहरूकै हातबाट हस्तान्तरण हुने हो।
ओके
र त्योभन्दा अगाडि चाहिँ एउटा सूचना दिन चाहन्छु। गौरी दिजु, हाम्रो गौरी दिजु महारानीको गौरी दिजुलाई मातृशोक परेको छ। सो उहाँलाई यहीँबाट हामीले हार्दिक श्रद्धाञ्जली, उहाँको आमाको वैकुण्ठमा बास होस् है। हामीलाई अब प्रोभाब्ली अबको दुईवटा श्रृङ्खला पछि उहाँ फेरि पनि जोइन हुनुहुनेछ। हाम्रो गौरी दिजुलाई यहीँबाट हामीले सम्झिन चाहे, बी स्ट्रङ। अब चाहिँ पालो भयो सर, अब पालो भयो performer of the day.
ओके, कमेडी दरबारको Okay, performer of the day भन्दा पहिला मैले दुई तिनवटा कम्प्लिमेन्ट दिनै जरुरी छ।
हजुर
पहिलो चाहिँ विकी, आजको एङ्करिङले अबको कमेन्टको जुन पहिलाको जस्तो त्यो चेन्ज हुनेवाला छ, बधाई छ, शुभकामना छ।
हुन्छ, thank you, thank you.
Number 2 सजिना, उद्घोषण राम्रो हुँदैछ।
हजुर।
बाँकी कुरो त हाम्रा गेस्टहरूलाई मैले धन्यवाद दिनुपर्छ यो टेबलबाट। हिमाल सागरलाई कसैले नचिनेको भने धेरै व्यङ्ग्य त्यस्तो होइन, हाम्रो झापाको बनियानीको भाइ हो, त्यहाँ सबैले चिन्छन्।
दाई, मनोज दाई,
नै होइन होइन, अझै बाँकी छ।
दाई मैले चिनाइरहेको छु हो क्या?
त्योभन्दा ज्यादा देश विदेश बढी हिँडिरहनुहुन्छ उहाँ, होइन? हिमाल सागर होइन, आकाश पाताल नाम राख्नु क्या, अब माथि माथि घुमिरहेको हुन्छ। सुजाताजी, तपाईँको भाषण ए होइन के अरे गीत म सुन्छु आज, एकदम मन पर्यो तपाईँको माला ओसोको, thank you. अब दाइ हजुरको के कुरा गरौँ, धेरै कुरा गर्न शब्दै छैन मसँग। कोही कोही कलाकारको गीत सुन्दा आनन्द हुन्छ, हजुरको गीत सुन्दा पनि नाम सुन्दा पनि आनन्द हुन्छ है। र दुईटा आनन्दलाई आनन्द मात्र भने परम आनन्द भनिन्छ। सबै युवा दर्शक, बालबालिका सबैले मन पऱ्यो। Best performer दुर्गेशलाई म यही भन्छु, दुश्मन त सफल भयो, तर अब दुश्मनका कुरा छोडेर अब नेक्स्टमा चाहिँ म यस्तो चाहन्छु कि दुर्गेशको यस्तो कला आओस्, दुष छोडेर अब मनको गीत गाओस्। र आज पर्फर्मर अफ the डेको घोषणा गर्न चाहिँ म यहाँहरूलाई जिम्मा दिन्छु, मलाई गाह्रो भइरहेछ।
आजको पर्फर्मर अफ the राउन्डलाई चाहिँ धनराशि विनय जीसी तनहुको हाल फिलहाल युएसमा बसोबास गर्दै गरेको उहाँले सपोर्ट गर्नुभएको छ। सो उहाँलाई thank you भन्दै अब आजको पर्फर्मर अफ the round.
अब सबैजना राम्रो गर्नुभएको थियो, हामीले त काउन्टर पनि हान्यौँ, रिसाउनु पनि भयो होला, त्यसको लागि चाहिँ सरी पनि भन्छु, किनकि सोलाई अझै इन्टरटेन होस् भनेर हामीले गरे हो।
हामीले चाहिँ सोलाई चाहिँ प्रायोरिटी दिने हो, कसको कन्सेप्ट राम्रो हो कसको चाहिँ उसलाई दिने हो होइन।
दुर्गेश हो,
हामीले मान्छे हेरेर दिने होइन होइन।
एक्ज्याक्टली त्यो हो।
मेरो सिद्धान्त चाहिँ त्यो हो, मैले घोषणा गरिदिएँ। अहिलेलाई चाहिँ हिमेश भाइ,
हिजो चाहिँ एउटा केटीलाई कल गरेको थिएँ मैले।
के भन्यो कल गरेर?
मैले के भन्छु हो, भोट चाहिँ घन्टीमै है भने नि।
अनि उताबाट चाहिँ के आयो?
के हुनु, केटी सहकारीको रहेछ, ब्लकै हाने।
हिमेश Himesh भाइले जति रोस्ट हाने पनि लास्टमा एउटा सन्देश, एउटा राम्रो छाप छोडेर गएको छ होइन।
Performer of the round Himesh Pant र मिस पबीको लागि जोरदार ताली।
जुन विदेशिनीहरूको पीडा कति हुन्छ भनेको विदेशी के अरे विदेश बाहिर जानेलाई मात्र थाहा हुन्छ कि यहाँ घर बस्नेलाई थाहा हुन्छ होइन। त्यो भएको हुनाले पहिला पनि फर्स्ट, अहिले पनि फर्स्ट।
भेटौँ फेरि अर्को शुक्रबार अथवा don't miss कमेडीको बेग्लै अवतार comedy Darbar.
Thank you so much. हामी फेरि पनि फर्किनेछौँ अर्को एपिसोडमा।
Powered by Baltra Home Appliances. Recondition partner Hamro Automobiles. Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.